नमस्कार, नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई। आज मोरङ जिल्लाको पथरी शनिश्चरे वार्ड नम्बर 1 बजार लाइन राजमार्ग स्थित यहाँहरू सामु एउटा सानो कार्यक्रमबाट उपस्थित भएको छु र आज यहाँ परिवर्तन संघ मोरङ जिल्लाबाट चाहिँ डस्टबिन वितरण कार्यक्रमहरू चाहिँ एउटा नगरको मातहतबाट हुन गइरहेकोले यो कार्यक्रममा यहाँहरूलाई म डोर्याउन गइरहेको छु। आउनुहोस्, यो कार्यक्रममा म तपाईँलाई सहभागी गराउँछु, आउनुहोस्।
नगरका वडा नम्बर 2 र 1 मा बसोबास गर्नुहुने हाम्रा आदरणीय आमा बाबा अनि दाजुभाइ दिदीबहिनी सम्पूर्णमा आज हामी यस परिवर्तन संघ मोरङद्वारा आयोजित एक दिवसीय सरसफाइ तथा डस्टबिन वितरण कार्यक्रम लिएर उपस्थित भएका छौँ। आज हामी विशेष गरेर हाम्रो यो स्वास्थ्य वातावरण अनि स्वास्थ्य जीवन भन्ने मूल नाराको साथमा आज हामीले एक दिवसीय यो सरसफाइ तथा डस्टबिन वितरण कार्यक्रम आयोजना गरेका छौँ। र अब भने हामी यो हाम्रो कार्यक्रमलाई समुद्घाटन गरेर आजको यो सरसफाइ कार्यक्रमलाई हामी अघि बढाउनेछौँ र केही ढिला नगरिकन म यो कार्यक्रमलाई अघि बढाउनेछु। सबैभन्दा पहिला म यहाँ सानो यो अनौपचारिक कार्यक्रमलाई अघि बढाउन चाहे र यस कार्यक्रममा हामी अतिथि आसन ग्रहण गर्नेछौँ र अतिथि आसन ग्रहणका लागि सभाध्यक्षको अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो यस परिवर्तन संघका अध्यक्ष श्री दुर्गा तामाङज्यूलाई म सविनम्र अनुरोध गर्न चाहन्छु। र प्रमुख र अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै पथरी शनिश्चरे वडा नम्बर 2 का सदस्य हुनुहुन्छ श्री चन्द्र कुमार राई, हजुरलाई पनि हाम्रो यो अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म सविनम्र अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ परिवर्तन संघको तर्फबाट प्रतिनिधि हेलो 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 परिवर्तन संघको तर्फबाट प्रतिनिधित्व गरेर पाल्नुहुने एएस कमल उदयपुरबाट आउनुभएको छ, उहाँलाई पनि यो अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र हामी सबैजना हाम्रो यो सानो र छोटो अनौपचारिक कार्यक्रमलाई हामी सुरु गरिरहेका छौँ र हामीले अतिथिको आसन ग्रहण पनि गरिसकेका छौँ। र अब भने हामी सबैजना एकदमै तयारी अवस्थामा छौँ सरसफाइको लागि। र अब भने हामी हाम्रो यो कार्यक्रमलाई समुद्घाटनको लागि राष्ट्रिय गानबाट आजको यो कार्यक्रमलाई हामी सुरु गर्नेछौँ र हामी सबैजना राष्ट्रिय गानको लागि उपस्थित भएर उभिएर एकदमै नेपाल आमाप्रति हामी समर्पित हुँदछौँ। हुन्छ, धन्यवाद। हुन्छ, हामीले हाम्रो नेपाल आमाप्रति समर्पित भएर हाम्रो यो राष्ट्रिय गानबाट आजको यो कार्यक्रमलाई समुद्घाटन गरिसकेका छौँ। र अब भने हामी केही ढिला नगरिकन यो कार्यक्रमलाई अघि बढाउनेछौँ। आज विशेष गरेर यो सरसफाइ तथा डस्टबिन वितरण कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुनका लागि परिवर्तन संघबाट हाम्रो ताराजित बाबालाई म अनुरोध गर्न चाहन्छु शुभकामना मन्तव्यको लागि।
धेरै धन्यवाद। आज यस परिवर्तन संघ साफसफाइ कार्यक्रमका हाम्रा उद्घोषिका हाम्रो नानीलाई विशेष गरी आज हाम्रो परिवर्तन संघ मोरङ जिल्लाको मातहतबाट पथरी नगरपालिकामा यो बजार एरिया 1 र 2 नम्बर वार्डमा सरसफाइ हुने भएकोले गर्दा आज हामी औपचारिक रूपमा अगाडि बढिरहेका छौँ र आज यस कार्यक्रमका अध्यक्षज्यू यस नगरपालिका वार्ड नम्बर 2 बाट पाल्नुभएका वार्ड अध्यक्षज्यू र उदयपुरबाट हाम्रो परिवर्तन सङ्घका प्रतिनिधित्व गर्दै आउनुहुने हाम्रो सर र सम्पूर्ण उपस्थित यस कार्यक्रमलाई सफल बनाउन पाल्नुभएका हाम्रा सम्पूर्ण परिवर्तन सङ्घका सदस्यज्यूहरू, यहाँहरूलाई यस कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। विशेष गरी हामीले नेपालमा परिवर्तन हरेक कुराहरूबाट परिवर्तन खोज्यौँ, समाजले परिवर्तन खोजिरहेको छ, तर पनि हामीले परिवर्तन दिन सकिरहेका छैनौँ। मान्छेले भाषण गरेर बोलीले धेरै परिवर्तन गरिसके तर व्यवहारमा छैन। त्यसैले गर्दा आज परिवर्तन संघ व्यवहारिक रूपमा अगाडि बढ्न चाहन्छ र आज यो पथरी नगरमा हामीले यस कार्यक्रम साफसफाइ गराएका छौँ र यो हाम्रो डस्टबिन वितरण पनि हुनेछ। त्यसैले गर्दा यसमा हातेमालो गरेर अगाडि बढ्नको लागि वडा नम्बर 2 अनि 1 का हाम्रा सम्पूर्ण हाम्रो मान्यज्यूहरूलाई उपस्थित भएर हामीलाई सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। र साथमा हाम्रो प्रतिनिधित्व एउटा वार्डलाई समाधान गरिरहनु भएको वार्ड सदस्य हाम्रो बाबा, उहाँ एउटा स्थानको सरकार हुनुहुन्छ, वडाको मुख्य हुनुहुन्छ। त्यसैले गर्दा यो उहाँको गरिमाय उपस्थितिले पनि हामीलाई धेरै खुसी बनाएको छ र यसरी नै हामी खुसीको साथमा अब हामीले यो कार्यक्रमलाई साफसफाइ गर्दै गर्दै हामी एरियामा अगाडि बढ्नेछौँ र सम्पूर्णलाई स्वागत गर्दै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्छु। नमस्कार।
हुन्छ, धेरै धेरै धन्यवाद छ बाबालाई, आफ्नो शुभकामना मन्तव्य व्यक्त गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। अब भने फेरि पनि म यो भनाइहरूलाई नै राख्न चाहन्छु। परिवर्तन सङ्घको विषयमा केही संक्षिप्त जानकारीको लागि अब भने म यो समय दिन चाहन्छु। हाम्रो परिवर्तन सङ्घबाट हुनुहुन्छ रमेश नाल्बो सर, उहाँलाई पनि परिवर्तन सङ्घको विषयमा केही जानकारीहरू, यो सङ्घ के हो, आज यो सङ्घ किन आएको छ, यो विषयमा थोरै भनाइहरू राखिदिनु हुनको लागि म उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हुन्छ, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। यस परिवर्तन सङ्घको आयोजनामा हुन गइरहेको यो सरसफाइ अभियानका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिगण लगायत सम्पूर्ण भोलिन्टियर मित्रहरू अनि आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट अनि सिङ्गो परिवर्तन सङ्घको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। विशेष गरेर आज यो जनयुद्ध दिवस पनि हो। यो जनयुद्ध दिवसमा सबैलाई शुभकामना म व्यक्त गर्दै विशेष गरेर यो देशमा अहिले हामी चारैतिर अशान्ति छ, चारैतिर अन्याय अत्याचार छ, चारैतिर मान्छेले झुटो आश्वासन दिइरहेको हामीले देखिरहेको छौँ। यो अवस्थामा हामी पनि यो देशको नागरिक भएको नाताले यो देशमा हाम्रो पनि एउटा कर्तव्य रहन्छ भन्ने एउटा भलाकुसारीका साथ यो परिवर्तन हामी आफैबाट सुरु गर्नुपर्छ भन्ने एउटा चिन्तनका साथ हामीले परिवर्तन सङ्घलाई अगाडि बढाइरहेका छौँ। यो परिवर्तन सङ्घ यसरी अगाडि बढ्दै गर्दा नेपालका विभिन्न जिल्लाहरूमा यी परिवर्तन सङ्घहरू अहिले परिवर्तनको लागि ऐक्यबद्ध भएर निरन्तर अघि बढिरहेको समयमा हामी आज मोरङ जिल्लाको पथरी बजारमा आज हामी केन्द्रित भइरहेका छौँ। यसो हुँदै गर्दाखेरि परिवर्तन हामीले के केमा चाहिन्छ त भन्दाखेरि हाम्रो मानवीय रूपमा मानवीय सन्दर्भमा हाम्रा शील स्वभाव आचरणहरूमा हामीले परिवर्तित हुँदै जानुपर्नेछ। यो परिवर्तन समाज निर्माण गर्नको लागि तपाईँ अनि म मिलेर मात्रै यो समाजको परिवर्तन, समाजलाई हामीले केही नौलो परिवर्तनको एउटा आयाम, एउटा खुड्किलोहरू हामी तयार गर्न सक्ने एउटा विचार लिएर आज हामी यो सरसफाइ अभियानमा सरिक भइरहँदाखेरि यहाँ जति पनि हाम्रो विचारहरूलाई परिवर्तन गर्नुपर्छ, हाम्रो सोचाइहरूलाई परिवर्तन गर्नुपर्छ। यी सोचाइहरू सदा सर्वदा गाउँ समाजको हितको लागि, गाउँ समाजको कल्याणको लागि अनि गाउँ समाजमा तपाईँ हामी जस्ता मात्रै नभएर अन्य पीडित बाबा आमाहरूको लागि पनि हामी हाम्रो सोचाइहरू परिवर्तित भएर ती आमा बाबाहरूको सहारा बन्नको लागि पनि हामी एकजुट हुनुपर्छ। अनि हामी जस्ता युवाहरू, आज हामी जस्ता युवाहरू विशेष गरेर कुलतमा फसिरहेका छौँ। यी कुलतमा फसिरहेका युवाहरू आज विचारमा परिवर्तित भएर, सोचाइमा परिवर्तित भएर यो समाज निर्माणको लागि हातेमालो गरौँ भन्ने एउटा अभियानका साथ हामी ऐक्यबद्ध बनाउँ भन्ने विनम्र मेरो निवेदनका साथ मेरो केही शब्द यति नै राखेँ। नमस्कार, सेवा।
धेरै धेरै धन्यवाद छ नाल्बो सरलाई। परिवर्तन सङ्घ आज किन आएको छ, परिवर्तन सङ्घको उद्देश्यहरू के के रहेको छ, त्यो विषयमा संक्षिप्त जानकारी उहाँले राखेर बिदा भइसक्नुभएको छ। हाम्रो यो कार्यक्रम चाहिँ एकदमै छिटो छिटो भएको कारणले गर्दा अलिकति यहाँ पनि केही गल्तीहरू भएको छ। आज विशेष गरी हाम्रो अतिथिज्यूहरूलाई सम्मान कार्यक्रममा चाहिँ खदा अर्पण चाहिँ अलिकति छुटेछ, त्यसको लागि म लगायत हाम्रो टिमबाट नै धेरै धेरै क्षमा याचना माग्न चाहन्छु। र अब भने चाहिँ हाम्रो खदा अर्पण हाम्रो अतिथिज्यूहरूलाई गरिदिनु हुनका लागि हाम्रो गोला मिसलाई म अनुरोध गर्न चाहन्छु। ढिलै भए पनि एकदमै हाम्रो यो कार्यक्रम चाँडो गर्नुभएको कारणले गर्दाखेरि चाहिँ एकदमै म पनि अत्तालिरहेको अवस्थामा चाहिँ यो चाहिँ थोरै छुटेको छ, तथापि पनि हामीले यो अन्त्य अन्त्यमा भए पनि जोडेका छौँ र खदा अर्पण हामी गर्नेछौँ। हामी जोरदार तालीले सम्मान गर्नेछौँ। र हुन्छ, अब भने मैले पूर्व दोष गरिसकेकी छु कि आफ्नो मन्तव्य राखिदिनु हुनका लागि यसै पथरी शनिश्चरे नगर वडा नम्बर 2 का सदस्य हुनुहुन्छ श्री चन्द्र कुमार राई, उहाँलाई पनि आज यस कार्यक्रममा आफ्नो मन्तव्यहरू व्यक्त गरिदिनु हुनका लागि म सविनय अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्चालिकाज्यू। यस परिवर्तन शाखा जिल्ला मोरङका यस कार्यक्रमका सभाध्यक्षज्यू, अतिथिज्यू, सम्पूर्ण यस यहाँका सुरक्षाकर्मीज्यूहरू, उपस्थित बाबा मम्मी, परिवर्तन सङ्घका विभिन्न पदाधिकारीज्यूहरू र सबै नगरका नगर प्रहरीज्यूहरू, सम्पूर्णमा म वार्ड नम्बर 2 पथरी शनिश्चरे वार्ड नम्बर 2 का वार्ड सदस्य चन्द्र कुमार राईको तर्फबाट या मेरो व्यक्तिगत तर्फबाट सबैमा मेरो हार्दिक नमन छ, नमस्कार छ। र आज यो परिवर्तन सङ्घले यो सरसफाइ कार्यक्रम गरेको यो जुन हाम्रो किन पथरी शनिश्चरे नगरपालिकाभित्र भयो भन्ने कुरो उहाँ हामीले आउनुभएको रोज्नु भएको छ। 1 नम्बर 2 नम्बरले टार्गेट गरेर जुन सरसफाइ कार्यक्रम हामीले बुझेअनुसार यो देखिरहेको छ, हामीले डस्टबिन पनि हामीले दिने भन्ने उहाँहरूको कुरो छ। अब यो अहिले तत्काल चाहिँ कुरो बुझ्दाखेरि उहाँले बाँड्नुहुन्न। यो कुनै नगरको 1 2 को प्रतिनिधि या कुनै नगरपालिकाले जिम्मा दिएर हामी यहाँ भोलि पर्सि गरी बाँड्यो भन्ने कुरो बुझेको छु मैले है, आधिकारिकमा छैन। त्यसले गर्दाखेरि अब हामी यो पथरी शनिश्चरे नगरपालिकाको सहरमा 1 नम्बर 2 नम्बरमा चाहिँ उहाँले आउनुभएको छ यो सरसफाइ कार्यक्रम लिएर। यसको लागि यहाँहरूलाई परिवर्तन सङ्घलाई जिल्ला मोरङ शाखाको उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी बुझेअनुसार हामीले अब किनभने पहिलो कुरो उहाँले बोलिसक्नु भएको छ, हामी अब यहाँबाट पश्चिम लागेर अलिकति यो बजार लाइनदेखि हुँदै हुँदै हामी सुनाखरी, यलम्बर चोक र रत्न चोक हुँदै त्यहाँबाट कहाँ हुँदै फेरि हामी यहाँ आउँछौँ बिचमा।
यो बाटो आएर यहाँबाट फेरि जाने र मन्दिर लाइन हुँदै बुद्ध चोक समापन काम छ भन्ने कुरो मैले बुझेको छु। त्यसै आधारमा यहाँले मैले एउटा सूचना गराएँ है, उहाँले सबै रुट त थाहा होला, तै पनि मैले पनि गरेँ। हामी सबै भएर, किनभने यो परिवर्तन भन्नु बित्तिकै सबै कुरो परिवर्तन हुँदैन। पहिलो नम्बरमा हामीले सरसफाइ, हामी तपाईँ ठुल्ठुलो व्यापार गर्छौँ, व्यवसाय गर्छौँ, उद्योग गर्छौँ, तर हामी अलिकति बजारमा कता कता अलिकति अव्यवस्थित भएको हो कि किन यहाँले हाम्रो बजारले किन रोक्नु भन्ने कुरो हामीले यहाँ पनि अलिकति सँग गर्छौँ। हामीले यो सरसफाइ भन्ने कुरो जीवनमा पर्ने कुरो हो। त्यसले गर्दाखेरि यहाँहरू आउनुभएको छ, हामी उहाँ सबैजना हातेमालो गरेर तपाईँ हामी निस्कौँ, सबै गएर हामी आज 1-2 घन्टा चाहिँ खटौँ भन्ने मेरो उ गर्दै र यहाँले मलाई एउटा अतिथिको रूपमा बोलाइदिनु भएको छ, यसको लागि म खुसी छु, धन्यवाद दिन चाहन्छु। र मैले धेरै किन बोल्नु भन्दा पनि सबै मिलौँ, हाम्रो सहर हाम्रो नगर सफा गरौँ। त्यसले गर्दा हामी उनीहरूले बुद्ध चोक जाउँ, अन्तिममा बुद्ध चोक समापन गर्ने कुरो छ, सबैजना जाउँ र सबैजना यहाँ आइदिनु भएको छ, सबैले मेरो धन्यवाद दिँदै म धेरै नबोलौँ, मेरो शब्द यही टुङ्गाउँछु। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद छ वडा सदस्य चन्द्रकुमार राईज्यूलाई। र अब भने हामी हाम्रो यो कार्यक्रमलाई यहीँ विसर्जन गर्नेछौँ। त्यस पश्चात हामी सरसफाइ अभियानमा अघि बढ्नेछौँ र हजुरहरू जो कोही पनि आफ्नो समय व्यस्ततालाई थाती राखेर भए पनि यो सरसफाइ कार्यक्रममा हामीसँगै हातेमालो गरेर 1-2 घन्टाको समय दिनुहुनेछ भन्ने हामीले पनि अपेक्षा राखेका छौँ। र हाम्रो यो अनौपचारिक कार्यक्रमलाई हामी यहीँ समापन गर्दै आजको यस सभाका सभा अध्यक्ष हाम्रो दुर्गा तामाङ नानाज्यूले आजको यो सभालाई विसर्जन गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु र हामी सबैजना अघि बढ्नेछौँ। हुन्छ, धन्यवाद।
धन्यवाद छ संसार लेखियाज्यूलाई। र आज यो हाम्रो सरसफाइ तथा डस्टबिन वितरण हामी मोरङ जिल्लाबाट यहाँ पथरी बजारमा गर्न गइरहेको छौँ र यसको अहिले चाहिँ उद्घाटन मात्रै भएको हुनाले र यसमा धेरै पनि हाम्रो म समय पनि लिँदिनँ, किनभने अब हाम्रो समय धेरै गइरहेको हुनाले यो अहिलेको कार्यक्रमलाई चाहिँ म समापन भएको जानकारी गराउँदछु।